खाली ठाउँ भर्ने प्रश्नहरू छन्। साइबर अपराध भनेको विद्युतीय सञ्चार माध्यमबाट गरिने के होला? अपराध हो। अपराध यो एकदम ठुलो अपराध हो, यो गर्नु हुँदैन है। त्यसै गरी ख नम्बरमा छ, इमेल तथा मेसेन्जरमा चिट्ठा परेको प्रलोभन देखाई ठगी गर्नु पनि साइबर अपराध हो। अनि सामाजिक सञ्जालमा कसैलाई अनि खाली ठाउँ छ हुने सामग्री अपलोड गर्नु हुँदैन। कसैलाई के अपमान हुने किसिमको त्यस्तो अपमान हुने सामग्री अपलोड गर्नु हुँदैन। अनि साइबर अपराध कस्तो के प्रविधिको विकाससँगै विकास भएको रे? सूचना प्रविधिको जब विकास भयो साइबर अपराधको पनि विकास भयो। अनि सामाजिक सञ्जालको आफ्नो पासवर्ड छ नि, कसैलाई दिनु हुँदैन, खाली ठाउँमा पासवर्ड भनी भर्नुपर्छ है। अब केही प्रश्नहरू छन्, चर्चा गरौँ। साइबर अपराध भनेको के हो? हामीले भर्खरै त्यही चर्चा गर्दै आएका छौँ। कानुनले यो कुराहरू त्यसमा अपलोड नगर्नु, नबनाउनु भनेको कुराहरू हामीले साइबर प्रयोग गरेर त्यस्ता कुराहरू फोटो भिडियोहरू बनायौँ, कसैको बेइज्जत गर्ने किसिमको, अपमान गर्ने किसिमको त्यसलाई अपलोड गऱ्यौँ, प्रसारण गऱ्यौँ भने त्यो चाहिँ नि साइबर अपराध हुन्छ। अनि प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले कस्ता कार्य नगर्न अनुरोध गरेको छ? जस्तै हाम्रो समाजमा शान्ति भङ्ग गर्ने किसिमको, कुनै जात जाति धर्म विशेषलाई अपमान गर्ने किसिमको, हैन, अनि गाली बेइज्जती गर्ने किसिमको, त्यस्तो किसिमको सामग्रीहरू प्रसारण नगर्नु, अपलोड नगर्नु भनेर अनुरोध गरेको छ। अनि सबैभन्दा बढी आजकल साइबर अपराध फेसबुकमा, मेसेन्जरमा हुने गरेको देखिएको छ। त्यस्तो किन भएको होला? त्यसको पछाडि के के कारण हुन सक्छ? यसो विचार गर्नुहोस् त। न हामी सबैले साइबर कानुनलाई राम्रोसँग पालना नगरेर पो हो कि, न हाम्रो अभिभावकहरूको राम्रोसँग निगरानी नभएर हो कि, हामी बढी स्वतन्त्र भएर एकदम छाडा भएर पो यस्तो काम भएको हो कि? हो, त्यस्तै त्यस्तै हुन सक्छन्। विचार गरेर यसको उत्तर लेख्नुहोस् है।